च्यानल हेरिरहनु भएको सबैलाई मेरो नमस्कार। Hello everyone. हामी कसको खोजीमा छौँ? हामी के को खोजीमा छौँ? What are we searching for? We are searching for joy, peace. There is imperfection within us, so we are search for peace and happiness outside. हामी कसको खोजीमा छौँ? हामी आनन्दको खोजीमा छौँ, हामी शान्तिको खोजीमा छौँ। हामी भित्र अपूर्णता छ, त्यसैले हामी शान्ति, आनन्द हामी बाहिर खोज्दै हिँड्छौँ। हामी धन सम्पत्ति कमाएर सुखी हुन चाहन्छौँ। हामी बिहे गरेर सुखी र आनन्दित हुन चाहन्छौँ। We want to earn wealth and become happy. We want to get married and become happy. We want to rise to a high position and become happy. हामी बिहे गरेर सुखी र आनन्दित हुन चाहन्छौँ। हामी उच्च पदमा गएर सुखी र आनन्दित हुन चाहन्छौँ। हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर सुखी र आनन्दित हुन चाहन्छौँ। हामी आमा बुबाहरूलाई तीर्थ घुमाएर सुखी र आनन्दित हुन चाहन्छौँ। हामी मन्दिर मस्जिद गएर सुखी र आनन्दित हुन चाहन्छौँ। We want to make girlfriend and boyfriend and become happy. We want to take our parents on pilgrimages and become happy. We want to go to temples and mosques and become happy. कोही गुरु चेलाहरूलाई मनोक्रान्ति गराएर, रेकी गराएर सुखी र आनन्दित हुन चाहन्छन्। कोही गुरुहरू तेस्रो नेत्र खोलिदिन सक्छु, कुण्डलिनी जगाइदिन सक्छु भनेर भक्तहरूलाई बेवकुफ बनाएर सुखी र आनन्दित हुन चाहन्छन्। उसलाई खुद थाहा छैन सुखी र आनन्दको मूल स्रोत के हो। Some guru want to make their disciples happy and happy by giving them mind-blowing Reiki. Some guru want to make their devotees happy and happy by fooling them, saying that they can open the third eye and awaken the Kundalini. मलाई आश्चर्य लाग्छ, अचम्म लाग्छ यी गुरुहरूको तालमाल देखेर। यो के भइरहेको छ? आजकल भागवत सप्ताहको नाममा प्रतिस्पर्धा, कोही विदेशबाट आएको छ त कोही छिमेकी देशबाट आएको छ। भागवत सप्ताह गर्नको लागि पनि प्रतिस्पर्धा। त भन्दा म के कम, त भन्दा म के कम। यस्तोसँग भागवत सुनेर हामीले आध्यात्मिक लाभ लिन सक्दैनौँ। यो 1000% सत्य हो। ढुक्क हुनुहोस्। भागवत सुन्ने भनेको जसले जन्म मरणको अन्त गरेको हुन्छ, 84 लाखको बन्धन तोडेको हुन्छ, त्यस्तो सन्तको मुखबाट हामीले भागवत सत्सङ्ग सुन्नुपर्छ। जसले जिउँदो छँदै यो 84 लाख जन्म मरणको चक्करबाट हामीलाई मुक्ति दिलाउन सक्छ, त्यस्तो सन्तको मुखबाट हामीले सत्सङ्ग सुन्ने हो। जो आफू खुद मुक्त छैन उसले हामीलाई कसरी मुक्त गर्न सक्छ? एउटा कुरा मलाई भन्नुस् त, यदि कुनै दुईजना व्यक्तिलाई फरक फरक ठाउँमा दुवैजनालाई अलग अलग हात पछाडि गरेर डोरीले बाँध्यो भने तिनीहरूले एक अर्कालाई बन्धनबाट मुक्त गर्न सक्छन् त? सक्दैनन्। किन? किनभने दुवैजनाको हात बाँधिएको छ। हामीहरूको हाल पनि त्यही छ। हामीलाई यी कथा सुनाउने, सत्सङ्ग सुनाउने गुरु महाराजजीहरू पनि यस संसारको 84 लाख बन्धनबाट मुक्त भएका छैनन् भने हामीलाई कसरी यिनीहरूले यो जन्म मरणको 84 लाख चक्करको मुक्त गराउँछन्? असम्भव, यो हुनै सक्दैन। सन्तको परिचय के हो? लामो लामो दाढी पालेको, लामो लामो कपाल पालेको, निधारमा चन्दन धसेको, पहेँलो वस्त्र लगाएको, जिउभरि खरानी धसेको होइन त? सन्त भन्ने बित्तिकै हाम्रो दिमागमा यही आकृतिहरू आउँछ। सन्तको कुनै भेष हुँदैन, न उसको जात हुन्छ न धर्म हुन्छ। सन्त व्यक्तिले कुनै धार्मिक सम्प्रदायसँग सम्बन्ध हुँदैन। उसले विश्व मानव हितको लागि मात्रै काम गर्छ। सन्त कुनै धर्म विशेषको होइन। जस्तै अष्टावक्र, सन्त रैदास, यिनीहरूको भेष हेरेर हामी यिनीहरूलाई सन्त भन्ठान्छौँ त। यी गुरु भनाउँदाहरू पनि यो संसारको बन्धनमा, 84 लाखको बन्धनमा बाँधिएका छन्। यिनीहरूले हामीलाई यो 84 लाखको बन्धनबाट मुक्त गराउन सक्दैनन्।
Some gurus want to make their devotees happy and happy by fooling them, by saying that they can open the third eye and awaken the Kundalini. They themselves don't know what is the real source of joy and peace. I wonder and I wonder what is happening nowadays. There is a competition in the name of Bhagavad Saptah. Some came from abroad and some came from neighboring countries. आजकलका गुरु भनाउनेहरू यो संसारको बन्धनमा बाँधिएका छन्। उनीहरूले हामीलाई कसरी 84 लाख जन्म मरणको चक्रव्यूहबाट मुक्त गराउन सक्छन्? गुरुहरूले हामीलाई मुक्तिको गलत अर्थ बताएका छन्, सम्झाएका छन्। मुक्ति भनेको स्वर्ग जानु होइन, वैकुण्ठ धाम जानु भनेको होइन, कुनै लोक जानु भनेको पटक्कै होइन, न कुनै सतलोक जानु भनेको हो, न कुनै कृष्ण लोक जानु भनेको हो, न कुनै गोलोक जानु नै भनेको हो। मोक्षको मतलब यो होइन। हाम्रो छिमेकी देशको एकजना बाबाले सतलोक भनेर रट लगाएका छन्। के हो सतलोक भनेको? भ्रम हो, धोका हो। कुनै लोकमा जानु मोक्ष हुनु होइन, त्यो सब भ्रम हो, धोका हो, यिनीहरूको धन्दा हो। उच्च कोटिको लोक जानु भनेको मुक्ति होइन, मोक्ष होइन। मोक्ष भनेको जन्म मरणको 84 लाख चक्करको बाट मुक्त हुनु हो। जन्म मरणको 84 लाख बन्धन तोड्नु नै मुक्त हुनु हो, मोक्ष पाउनु हो। By listening to Bhagavad Gita like this, we cannot get spiritual benefits. This is 1000% sure. Listening to Bhagavad Gita means listening to someone who has finished birth and death, who can also liberate others from the cycle of birth and death, who himself is not free. How can he be able to liberate others? Tell me one thing. If you bind two people to be in different position by putting their hands behind their back, can they liberate each other? No. Why? Because both of them are bound themselves. Yes, similarly, today's so-called gurus are bound in the bonds of this world. How can they liberate us from this bond? Gurus have told us the wrong meaning of liberation. Liberation doesn't mean going to heaven. Liberation doesn't mean Going to Brahmalok or Satlok. Some guru from neighboring country has been repeating Satlok, Satlok. That is all deceptions. It is a business. Knowing the world of the higher being is not liberation. It is not salvation. Liberation means breaking the 8.4 million bonds of the birth and death and not going into the cycle of birth and death again. That is the real liberation or salvation. गुरुहरूले हामीलाई मुक्तिको गलत अर्थ बताएका छन्। मुक्ति भनेको स्वर्ग जानु होइन, ब्रह्मलोक जानु होइन, सतलोक जानु होइन। त्यो सब धोका हो, धन्दा हो, व्यापार चलाउने धन्दा हो। उच्च कोटिको लोक जानु मुक्ति होइन, मोक्ष होइन। मुक्ति भनेको जन्म मरणको 84 लाख बन्धनबाट मुक्त हुनु हो। फेरि दोबारा यो मृत्युलोकमा जन्म नहुनु नै असली मोक्ष हो, मुक्ति हो। वास्तवमा आँखाले देखिने, अनुभवमा आउने जति सबै भ्रम हो, धोका हो। चाहे त्यो स्थूल होस्, चाहे त्यो सूक्ष्म होस्, चाहे त्यो दिव्य होस्, चाहे त्यो दिव्यभन्दा पनि दिव्य होस्, ती सब आवागमनबाट मुक्त छैन। कृष्णले भनेका छन्, ब्रह्मलोकसम्मको यात्रा पनि आवागमनबाट मुक्त छैन। भन्नुको मतलब ब्रह्मलोकसम्म पुगेकाहरूलाई पनि सुख छैन, 84 लाखबाट मुक्त हुन सक्दैन। पुण्य सकिएपछि त्यहाँबाट फेरि मृत्युलोकमा झर्नुपर्छ। कृष्णले भनेका छन्, जुनै लोकमा गए पनि आवागमन जारी रहन्छ। कुनै लोकमा जानु भनेको मुक्ति हुनु होइन, मोक्ष हुनु होइन। भागवत गीता कण्ठ गरेर यस्ता कुराहरू थाहा हुँदैन। भगवान कृष्णले युद्ध भूमिमा अर्जुनलाई पटक पटक ज्ञान दिँदा पनि अर्जुन अलमल्लमा पर्छन्। तपाई हामी अलमल्लमा पर्दा कुनै आश्चर्य मान्नु पर्दैन। त्यसैले मैले भागवत गीता कण्ठस्थ गरेको छु, विभिन्न धार्मिक ग्रन्थहरू पढेको छु भनेर घमण्ड गर्न उचित हुँदैन। मैले युट्युबमा धेरै देखेको छु, यो धार्मिक ग्रन्थहरू पढ्नेहरूले आफूलाई धेरै ठुलो ठान्छन्, धेरै घमण्ड गर्छन्। यो सब भ्रम हो। Whatever comes to experience, be it the subtle world, the divine world, or the divine world beyond divine, all of them are not free from movement. Krishna has also said that movement also occurs.
on the journey to Brahmalok. What he means is that even those who have reached Brahmalok and Satlok are not satisfied. After completing their merit, they also have to return from there. The meaning of all this is that the Guru who complete the Bhagavad Gita should know. But the Guru are unaware of this. Such things are not known by memorizing the Bhagavad Gita. Even when Lord Krishna himself gives knowledge to Arjun repeatedly, he gets confused. You must be confused. Therefore, we should not boast that we have read various religious texts, including the Bhagavad Gita. We should not recite like that. Krishna भन्छन् कुनै पनि लोक आवागमनबाट मुक्त छैन। यो कुरा भागवत गीतामा श्री कृष्णले भनेका छन्। तर यो कुराहरू गुरुजीहरू अनभिज्ञ छन्। कथा रट्यो भयो। भागवत गीता कण्ठ गरेर यस्ता कुराहरू थाहा हुँदैन। यस्ता कुराहरू थाहा हुनलाई परमात्मासँग एकाकार हुनुपर्छ। यो कुरा धर्म ग्रन्थ पढ्नेहरूलाई कदापि थाहा हुँदैन। कृष्णले अर्जुनलाई युद्धभूमिमा पटक पटक ज्ञान दिँदा पनि अर्जुन अलमल्लमा पर्छन्, बुझे जस्तो गर्छन् तर बुझेका हुँदैनन्। त्यसैले संसारका सबै ग्रन्थ लगायत भागवत गीता पनि पढेको छु भनेर घमण्ड नगर्नुहोला। यो किताबी ज्ञान मात्रै हो। जबसम्म हामी परमात्मासँग एकाकार हुँदैनौँ, धोका हो, किताबी ज्ञान मात्रै हो, अनुभवमा केही हुँदैन। त्यसरी धार्मिक ग्रन्थहरू रटेर ज्ञान हुँदैन। होसमा रहनु, वर्तमानमा रहनु, आफ्नो अस्तित्वलाई जान्नु नै जीवन हो। यो बाहेकको जीवन जिउँदो लास हो, धोका हो। घर परिवारमा धोका भयो, गर्लफ्रेन्डले धोका दिए, त्यसैले घरबार छोडेको, त्यसैले घरबार छोडेर जोगी बनेको। यो आफैले आफैलाई धोका दिनु हो। केही बन्नु र बिग्रनु प्रकृतिमा हुन्छ। संसारको दुःख देखेर काम गर्न गाह्रो लागेर जोगी हुनु भनेको आफैले आफैलाई धोका दिनु हो। जीवनभर राम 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 जप्नु पर्दैन। आफू अन्तर्मुख भएर रामको नाम एकपटक लिए मात्रै कल्याण हुन्छ। जीवनभर राम राम जप्नु पर्दैन, मोक्ष हुन्छ, मुक्ति मिल्छ। मनलाई जहाँ रस मिल्यो मन त्यहीँ त्यहीँ जान्छ, त्यहीँ मजा लाग्छ, बार बार त्यहीँ त्यहीँ जान्छ। रस मिल्न छोड्यो, मजा समाप्त। यो संसारमा कोही पनि सन्तुष्ट छैन।
गरिबलाई धनी बन्ने रहर, सबैलाई रहरै रहर छ, रहरै रहरको संसार हो यो। गरिबलाई धनी बन्ने रहर, धनीलाई राम्रो बन्ने रहर, धनीलाई अझै धनी बन्ने रहर, संसारको सबभन्दा धनी बन्ने रहर, अविवाहितलाई बिहे गर्ने रहर, बिहे भएपछि बच्चा पाउने रहर, बच्चा भएपछि कचकच भयो भनेर अर्को बिहे गरेर डिभोर्स गरेर अर्को बिहे गर्ने रहर, छिमेकीले दुःख पाएको हेर्ने छिमेकीको रहर। Being conscious, being in the present, knowing your existence in life. Life beyond this is a living corpse, a betrayal. There was a fight in the family. The girlfriend betrayed you. That's why you left home and become a yogi. All this is because you betrayed yourself, seeing the suffering of the world and becoming a yogi is a betrayal. You don't have to chant Ram, Ram, Ram all your life. Just turn inward and take the name of Ram once, and you will get well and you will get salvation. No one is satisfied in this world. The poor want to become rich. The rich want to become the richest. The rich want to become beautiful. The unmarried want to get married. The desire to have children after marriage. The desire of the neighbor to see the pain of his neighbor. The desire to awaken the Kundalini of someone. The desire to open the third eye of someone. The desire to make others fool in the name of mental revolution. The life is full of desire. Everyone has a desire to have something or the other. कचकच भयो भनेर डिभोर्स गरेर अर्को बिहे गर्ने रहर, छिमेकीले दुःख पाएको छिमेकीको हेर्ने रहर, कसैलाई कुण्डलिनी जगाउने रहर, कसैलाई तेस्रो नेत्र खोल्ने रहर, कसैलाई मनोक्रान्ति गरेर अरूलाई बेवकुफ बनाउने रहर। यो जीवन रहरै रहरले भरिएको छ। सबैलाई केही न केही हुने रहर। घाटमा नपुगुन्जेलसम्म रहर समाप्त हुँदैन। अझ मरेपछि पनि रहर समाप्त हुँदैन। भूत बनेर अरूलाई तर्साउने रहर। यस्तै यस्तै ज्ञानका कुराहरू यो च्यानलमा हुनेछ र यस्ता कुराहरू आफूमा मात्र सीमित नराखी आफ्ना साथीभाइहरूलाई पनि जानकारी गराउन लागि सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। Desire do not end until they reach the Shamshan Ghat, graveyard. Desire do not end even after death. The desire to become a ghost and terrorize others. Thank you for watching this. And then You have to subscribe and share this channel to inform about this channel.